हेलो नमस्ते साथीहरू, जोडले फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। अनि के छ कसो छ भन्नुपर्दा त हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला कि, आफैले भन्दै मैले चाहिँ सन्चै हुनुहुन्छ होला भन्ने आश छ। म पनि सन्चै नै छु, आरामै नै छु। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको भनेर हजुरहरू टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि। आज चाहिँ म यताउति कतै गएन भन्दा पनि अब बिहानभरि खाना पकाउने यताउति घाँस पानी गर्दै बिहान गएँ कि। अनि रक्सी पारेको थिएँ दुई बान, यहाँ चाहिँ कालो रहेछ, दुई तिन बान रक्सी पारेर अनि बल्ल रक्सी पारी भएर एकछिन पल्टेर बसिराखेको थिएँ। अनि फेरि खाजा खाने टाइम भइसकेको छ। अहिले चाहिँ म खाजा खाने टाइम भइसक्यो, 2 2:30 भइसक्यो नि त। भर्खर भिडियो स्टार्ट गर्दैछु। बिहान कतै नगए भएर चाहिँ अहिले यत्तिकै बसिराख्ने। अनि अहिले पछि चाहिँ भिडियो स्टार्ट गरौँ भनेर चाहिँ अहिले भिडियो स्टार्ट गरेर आइसकेको छु। अनि एउटा कुरा चाहिँ सबैजनाले हजुरहरू जतिजनाले मलाई विस गर्नुभयो नि, हाम्रो एनिभर्सरीको लागि सबैजनाले विस गरिदिनु भयो, धेरै धेरै thank you, thank you भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। टिकटकमा, फेसबुकमा, पर्सनल्ली, युट्युबमा सबै जताततै मेसेज विस गर्नुभएको थियो। जताततै विस गर्नुभए पनि मैले सबै ठाउँमा रिप्लाई दिन नपाए पनि यहीँ भिडियोबाटै सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ मेरो जेठानी दिदी र जेठाजु दाई अनि सासू ससुरा, सासू मम्मी सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हिजो म यस्तो एक्लो फिल, बेलुकामा त झन् यस्तो गाह्रो भएको थियो कि एक्लै भए जस्तो एक्लो फिल भएको थियो। त्यतिखेर दिदीले मलाई चाहिँ सधैँ के भन्छ अरे, सधैँ अब टाउको दुख्दाखेरि सन्चो नलाग्दाखेरि ओइ तँसँग सिटामल छ, साइनेक्स छ भन्दै माग्न आउनु भएको थियो क्या, माग्न आउनुहुन्थ्यो। अनि हिजो पनि त्यसरी म त भिडियो एडिट गरेर यत्तिकै पल्टेर बसिराखेको थिएँ। बेलुका त साइनेक्स छ भन्दै आउनुभयो कि, अनि अँ छ होला खै एउटा छ कि भनेर यता यहाँनिर खोज्न लगाइराखेँ। दिदीहरू त सरप्राइज लिएर आउनु भएको रहेछ कि म त आमामामा यस्तो त्यतिखेर त झन् एक्लो फिल भएको बेला त थाम्नै सकिनँ, आँसु त भरभर भरभर झरिहाल्यो। त्यो भिडियो चाहिँ बेलुका आउँछ हाम्रो दिदीको च्यानलमा। मैले चाहिँ हिजो भिडियो बनाएन कि बेलुकाको, अनि दिदीको च्यानलमा चाहिँ आउँछ त्यो, बेलुका भ्लग हेरिदिनु होला दिदीकोमा गएर। अनि त्यसरी सरप्राइज दिन आउनुभयो, एकछिन बसेर सबैजना बसेर केक सेक काट्यौँ, रमाइलो गऱ्यौँ। त्यतिकैमा अनि दिदीहरू पनि जानुभयो। म पनि एक्लो फिल गरिराखेको थिएँ, कस्तो बुढालाई मिस गरिराखेको थिएँ। अनि त्यतिकैमा एकछिन रमाइलो गरेर आफ्नो घरतिर जानुभयो कि। अनि सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ मेरो जेठानी दिदी, जेठाजु दाई अनि सासू मम्मी, ससुरा बाबा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि गिफ्ट पनि दिनुभयो, कप सेट दिनुभयो यहाँनिर। दिदीले चाहिँ सरप्राइज केक लिएर आइदिनु भएको थियो। अनि दाईले चाहिँ यहाँनिर गिफ्ट दिनुभएको हो, कप सेट। धेरै धेरै धन्यवाद फेरि पनि दाई र दिदीलाई। अनि देख्न सक्नुहुन्छ कप सेट, यो चाहिँ दाईले दिनुभएको एनिभर्सरी गिफ्ट। अनि दिदीले चाहिँ सरप्राइज केक गर्नुभएको थियो। धेरै खुसी लागेको कि हिजो त। अनि एक्लो यति नर्भस भएको होइन, थाम्नै सकिनँ, आँखाबाट आँसु त भरभर भरभर झरिहाल्यो। बुढालाई यति धेरै मिस गरेको थिएँ, के गर्नु, मिस गरेर पनि अब आउन सक्नु हुँदैन थियो, सँगै हुन पाइएन, त्यही हो, अरू त के भन्नु अब। अनि त्यही हो साथीहरू, अब अहिले चाहिँ खाजा खाने बेला भइसक्यो नि त। अनि अस्ति नैदेखि शर्मिला दिदीले चाहिँ चाउचाउ खाने चाउचाउ खाने भन्दै हुनुहुन्थ्यो। अनि दिदीले एनिभर्सरी अस्ति नै त बिहे खाना पनि पाइनँ, अब एनिभर्सरी पार्टी चाहियो है भनेर राख्नु भएको थियो। पार्टी त के हुनु, त्यस्तै हो, चाउचाउ चाहिँ लिएर आएको छु। सबैजना मिलेर चाउचाउ खाने भन्ने सोच बनाएको थियो, तर सासु टोलीहरू सबजना जङ्गल जानु भइसकेछ। अनि दिदी दाई सासु मम्मीहरू सबै खेतमा जानुभएको रहेछ क्या तोरी उखाल्नलाई। फोन गरेको, खै कुन बेला पो हुन्छ थाहै छैन, तिमीहरू खाऊ भन्नुभयो। बेलुका कति बेला पो हुन्छ अरे आउन चाहिँ। अनि दिदी चाहिँ आज पनि दिदी हामीसँग बसेर यसरी चाउचाउ खान पाउनु भएन, अब कुनै दिन चाहिँ दिदीसँग बसेर खाएको भिडियो लिएर आउने नै छु।
आज दिदीलाई नै बोलाएको थिएँ, दिदी अब आउन नपाउने भएको भएर चाहिँ हामी कतिजना हुन्छ अहिले खाजा खान, चाउचाउ खाने। म हजुरहरूलाई त देखाउने नै छु। यहाँनिर देख्न सक्नुहुन्छ चाउचाउ चाहिँ यो रहेको छ चाउचाउ। अनि यसमा मिक्स गर्नलाई वाइवाई चाउचाउ। आजको हाम्रो खाजा चाहिँ यही हुन्छ, वाइवाई चाउ ए करेन्ट चाउचाउ। मैले सोच बनाएको चाहिँ सबैजना सासु टोलीहरू यताउति मिलेर चाहिँ गिलो चटपटे खाऊँ भन्ने सोच बनाएको थिएँ कि, तर सबैजना आफ्नो आफ्नो कामले गर्दाखेरि जानु भइसकेछ, मैले भन्न पनि पाइनँ। अनि आफ्नो आफ्नो काममा जानु भइसकेछ। यहाँनिर देख्न सक्नुहुन्छ यति चाउचाउ लिएर आएको छु। यो चाउचाउ बनाएर खानुपर्ने हुन्छ उतै शर्मिला दिदीको घरमा। अब म चाहिँ त्यहाँ जान्छु अनि के के गर्छु कसो गर्छु त हजुरहरूलाई देखाउने नै छु, सो हेर्दै गर्नुहोला। म चाहिँ यहाँनिर दिदीबाट आइसकेँ कि यहाँनिर दिदीले चाहिँ आगो फुक्न लाउनु भएको भर्खर चाहिँ। यहाँनिर जहिले दिदी आउनु भयो भने चाहिँ दिदीकै घरमा खान्छौँ कि आगो बालेर, आगोमा पोलेर पकाएर।
लाजको लाग्यो मलाई रेगी।
के को लाज हुने रहेछ। यहाँनिर दिदीले चाहिँ भर्खर आगो बाल्दै हुनुहुन्छ। जहिले दिदी घर आउनु भयो भने चाहिँ खालि करेन्ट चाउचाउ हो कि करेन्ट चाउचाउ। अस्ति पनि कतिचोटि कतिचोटि तिन चार दुई तिनचोटि खायो होला दिदी आमा।
दुई तिनचोटि खायो।
अब दिदी त पढाउन जानुहुन्छ नि त, पढाउनुहुन्छ अनि उतै बस्नुहुन्छ। कहिले कसो घर आउँदाखेरि मात्रै हो, शुक्रबार शनिबार मात्रै। अनि त्यतिखेर आउँदाखेरि खाम खाम भन्नुहुन्छ। अब उता त साथी मिल्दैन अरे, अनि यता आयो भने हामी हुन्छ नि त, हामी चाहिँ सधैँ खाइराखेको हुन्छौँ कि। अनि त्यही भएर चाहिँ दिदीले खाम भनेर चाहिँ सधैँ आएपछि त्यही करेन्ट चाउचाउ है खाने। अरू बनाउन झ्याउ हुन्छ नि त, करेन्ट चाउचाउ त एकछिन भुक्लुक्क उमाल्यो, मसला ससला हाल्यो, मोलमाल गरेर खायो। अरू बनाउनु त झ्याउ भइराखेको हुन्छ।
सजिलो।
चटपटे बनाउनु एकदम झ्याउ लाग्छ मलाई। करेन्ट चाउचाउ त बरु पानीमा उमालिदियो कि पानीमै मसला ससला हालेर खाँदा पनि हुन्छ कि, फालेर त्यो पानी फालेर सुक्खा बनाएर खायो भने चाहिँ एकदम बेस्ट। यहाँनिर म्यागी पनि रहेछ, म्यागी म्यागी यो पनि मिक्स गर्ने अरे। म्यागी म्यागी चाउचाउ हामी चाहिँ धेरै छैन, अनि जम्मा यति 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 मात्रै बनाएर खान्छौँ। कहिले नला कालो र अघि लागेको कालो पनि त्यत्तिकै छ, रक्सी पारेको कालो नि। कालो कराईमा पकाएर खाएको स्वादै मिठो हुन्छ नि, स्वादै छुट्टै हुन्छ। यहाँनिर चाहिँ पानी बसालिदिएको कि अँ आगोमा पकाएको अनि कालो भाँडामा पकाएको स्वादै छुट्टै हुन्छ कि, मिठो हुन्छ।
मिठो हुन्छ नि यसमा पकाएको।
आगोमा पकाइराख्नु परेर हुन्छ नि त, अनि भाँडा पनि सबै कालो कालो हुन्छ।
वाइवाई चाउचाउलाई नि 25 रुपियाँ दिन्छ।
कालो कालो भए चाहिँ नभन्नु होला।
बोकेर लान पर्ने बोकेर लान पर्ने भएर के वाइवाई चाउचाउलाई पनि 25 रुपियाँ दिन्छ।
हजुर
के अरे माथिबाट तल पुलसम्म लगेको 100 रुपियाँ दिन्छ भाडा।
अँ भाँडा
एक खेप
यहाँ चाहिँ पानी उमाल्दै, अब पानी उम्लेसी हाल्नुपर्ने हुन्छ चाउचाउ।
बिटिसा।
सो साथीहरू, यहाँनिर त हाम्रो चाउचाउ चाहिँ उम्लिसकेको छ कि, उम्लेर अब यहाँनिर मसला मोल्न लाग्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ पकाएकै उमालेकै भाँडामा अब मसला ससला मोलिन्छौँ। भाँडा पनि धेरै खर्च हुँदैन धुनलाई।
तिनीहरूले बुर्को पाएन कि होला है। कस्तो नाको यो त लट्टा पर्छ के है।
ऊ लट्टा पर्ने हो म्यागी।
पुग्छ पुग्दैन? पुगेन भने अब अर्कोचोटि खाने है। योपालि यस्तै भयो। गएको हो, कता गयो त? हामी चाहिँ यहाँनिर भाग बाँडेर भ्याइसक्यौँ कि। दुईटा दुईटा भान्जीहरू आफ्नो भाग लिएर जानुभयो।
ए बाबु।
नानी बाबु उता लिएर जानुभयो आफ्नो भाग।
बाबु?
हाम्रो भाग यहाँनिर देख्न सक्नुहुन्छ, चाउ चाउ। अनि यो दिदीको भाग, उता नानीको भाग।
ल।
यहाँनिर थपुवा दिँदै हुनुहुन्छ दिदीले चाहिँ।
ल।
ओ, तातो तातो।
नानी आऊ।
पानी लिएर गयो। सुबिका आउनु। पिरो भए भएन? हँ, पिरो भए भएन? भा पानी हाल्दै खाऊ है।
सुबिकालाई सानो भयो तर धेरै
लट्टा परिसक्यो है।
ल खाऊ।
यता आउँछ र चेयर्स नै नगर्दै खाएको आएछ त। चेयर्स पनि नगरिदिनु खाइदिने। खानु खानु।
हाँसो लाग्यो मलाई।
ल साथीहरू, खाए।
ल ल ल।
चियर्स। आज त सुबिका कहाँ गयो गयो?
मिठो भयो। कहाँ गयो हाम्रो सुबिका नि?
खोइ, त्यहाँ बोलिरहेको छ।
अन्त ठिकै भयो है।
ठिक्क भयो। पछाडि पानी हो।
मेरो भाग खाने नि।
हाम्रो भाग सकिसक्यो।
हामीले त खायौँ।
हामी त सकिसक्यो, कता हो?
खायौँ हामीले त खाइ ल।
अपुइ राम्री भएर आयो कि कपाल कोरेर, कपाल कोरेर, नुहाएर चिरिच्याट्टा परेर। अझ कपाल पनि कोरेर आएर।
अब त्यसो गर्नु भने त आधी भइहाल्यो।
गरेर खानु। कता बस्छ यता? नुहाएर होला, फोहोर हुन्छ फेरि। बस्यो नि यहाँ घुम्रेमा। भाँडा सागुरो भयो तपाईँलाई। ऊ कराइमा खान्छ। चेस गर्ने कि खाइदिउँ?
ए कराइदे त।
कराइदिउँ त। म पुग्छ।
आऊ यहाँ।
डल्लै सेप बस्यो। तातो होला नि।
बाहिर।
कराइमा खानु खानु, म देखाउँदैन। त्यही कपालले छोपे अनुहार त देख्दैन, चिन्दैन। भाँडा सागुरो भयो भनेर कराइमै हान्दिनँ नि। खानु खानु। दिदी खानु अरे तपाईँको दिदी।
चप्पल त खान्न भन्छ, कहाँ खान्छ? को खानु मलाई सोध्नु लागेन।
मलाई पनि सोध्नु भएन।
दिपा दिदी पनि नखाने रे।
हामीहरू त मूल पऱ्यो।
उताबाट त पिरो होइन नि त।
ऊ मसला हाल्नु भए म त ठिक्क भयो, पेट पोल्छ अहिले फेरि।
यसले त पोल्दैन क्या यो करेन्टले चाहिँ।
उता मसला खै।
के पोल्छ त?
अस्ति नै कालो जस्तो रहेछ।
केले? अस्ति नै करेन्टै होइन आएको हामीले।
त्यो त
म्यागी नै हाल्यो यहाँ।
डबल छ।
तिनवटा म्यागी हाले है।
के अरे? ए
तिनवटा म्यागी कस्तो मिठो भएको तैँले पकाएको त अस्ति नै लट्टै भएको है, किन भन्छ?
धेरै पाकेर होला।
अहिले आएर मैले पकाउँदा
डिस्कस गरेर आएँ यहाँ। अस्ति नै म्यागी बनाएर खानु अरे, सबै लट्टा पऱ्यो अरे।
खानेले त खाए खाए। त्यो म्यागीको जात त अनि।
सो साथीहरू, म चाहिँ खाजा खाएर उता दिदी घरबाट खाजा खाएर यता आफ्नो घरमा आइसकेँ। आएर पनि यहाँनिर देख्न सक्नुहुन्छ, चिया बनाएर यहाँनिर टक्क राखिराखेको छु। मम्मी नि जङ्गल जानुभएको थियो कि, अनि आएर बाख्रा लिएर जानु भइसकेको छ चराउनलाई। म चाहिँ यहाँनिर आएर भाँडासाँडा धोएर चिया बनाएर यहाँनिर टक्क लगाएर चिया खान लाग्दैछु। अनि अब खाजा खाएर मात्रै हुँदैन, अब चाहिँ खाना बनाउनु पर्छ भनेर यहाँनिर तरकारी केलाउन लाग्दैछु। म त केही पाउँदैन, भान्से भएपछि त यस्तो टेन्सन लाग्छ कि तरकारी के पकाउने के पकाउने भनेर लास्टै टेन्सन लाग्छ भने भान्से हुँदा त। अनि अस्ति चाहिँ उता मम्मी भाटा गएर बोडी लिएर आएको थिएँ कि बोडीको तरकारी, अनि त्यही केलाउन लाग्दैछु तरकारी। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ बोडी भयो। अनि बोडी र आलु पकाइदिन्छु भनेर यहाँनिर तरकारी पकाउनलाई तरकारी केलाउन लागेको छु। आमा चाहिँ के भन्छ अरे, अस्ति नै नि करेन्ट चाउचाउ खाएको भिडियोमा कति धेरै करेन्ट चाउचाउ मात्रै खानुभएको, चाउचाउ धेरै नखानु, पिरो धेरै नखानु, हेल्थलाई असर पर्छ भनेर भनिराख्नु भएको थियो कि। अब त्यो त हो थाहा, हेल्थलाई असर हुन्छ भनेर त थाहा कि, तर पनि मनले मान्दैन कि किन हो किन हो, एकदम एक दुई दिन खाएन भने त लास्ट क्रेभिङ भइरहन्छ क्या त्यो चाउचाउको त। अनि अस्ति भर्खर नि त्यो मैले करेन्ट चाउचाउ खाएको भिडियो देखेर बुढाले कति धेरै चाउचाउ मात्रै खाएको, धेरै चाउचाउ मात्रै खाने होइन, ग्यास्ट्रिकको पोकोलाई भनेर गाली गरिराख्नु भएको थियो। फेरि आजको भिडियो देख्नुभयो भने त्यस्तै भन्नुहुन्छ। अब जतिचोटि चाउचाउ खाएको भिडियो देख्नुभयो त्यतिचोटि नै त्यसरी भन्नुहुन्छ क्या। तर के गर्नु, बुढाले भन्दै जानुहुन्छ, म सुन्दै जान्छु, केही छैन भनेर। अनि हिजोको भिडियोमा कमेन्टमा चाहिँ आज त गुनासै गुनासोको मात्रै भिडियो भएछ नि त भनेर भन्नुभएको थियो। अब के गर्नु त, अब गुनासो पोख्ने ठाउँ नै त्यहीँ छ मेरो, कसलाई गएर पोखौँ भनेर चाहिँ त्यही भिडियोमै अब गुनासो पोखे पनि मेरो भिडियोको कन्टेन्ट बने पनि सबै त्यही हो। अनि कमेन्टको लागि धेरै धेरै धन्यवाद। अनि त्यही अब म चाहिँ चिया खाँदै यहाँनिर बोडी केलाउनु पर्ने हुन्छ, सो हेर्दै गर्नुहोला। आजभोलिको सिजनमा त तरकारीहरू पनि केही हुँदैन नि त, अनि भर्खर तरकारी ऊ हुने सिजन छ, तरकारी पनि केही पाउँदैन भनेको पकाउने बेलामा केही पाउँदैन, बल्ल बल्ल त्यो काउली फुल हाल्न थालेको क्या। अनि भर्खर सानो छ, टिप्न पनि माया लाग्छ, तरकारी पकाउने बेला केही पाउँदैन। आज चाहिँ यहाँनिर दाल नपकाइकन बोडी र आलु मात्रै झोल हालेर पकाइदिन्छु भनेर यहाँनिर बोडी केलाउँदैछु। यो भालेले चाहिँ यस्तो डिस्टर्ब गरेको छ कि कराएको कराइ कराएको कराइ छ। भान्से बसिसकेपछि त तरकारी के पकाउने होला, बिहान तरकारी के पकाउने, बेलुका तरकारी के पकाउने भन्दै जान्छ हौ, दिन दिन जान्छ, जिन्दगी नै जान्छ। भान्से भएपछि त तरकारी के पकाउने के पकाउने भनेर सोच्दा सोच्दै गइजान्छ हौ जिन्दगी। दिउँसोमा मिल्क टी खायो भने ग्यास्ट्रिक हुने सम्भावना अलिक कम हुन्छ नि त। बिहान बिहानै खाएको भन्दा दिउँसो खाएको चाहिँ अलिक ठिकै हुन्छ कि। बिहानमा खाली पेटमा दुध चिया खायो भने त यस्तो ग्यास्ट्रिक भएर पेट दुख्छ नि। त्यही भएर मलाई बुढाले ग्यास्ट्रिकको पोको पानी धेरै नखाऊ, चाउचाउ मात्रै खाऊ, पिरो मात्रै खाऊ भनेर गाली गर्नुहुन्छ। हुन पनि हो है। अस्ति नै त अत्ताइदिएर, बुढालाई अत्ताइदिएर मैले 3-4 दिनसम्म भर्ना भएर पनि बस्न परेको, छवटा छवटा सुई लाएर। आमामामा, मेरो बुढा यस्तो आत्तिनु भएको थियो त्यति बेला। अनि त्यहाँदेखि चाहिँ गाली गर्नुहुन्छ क्या मलाई, पिरो चाउचाउ धेरै नखानु, पानी बढी खानु भनेर। अनि त्यही हो साथीहरू, अब यस्तै यस्तै भिडियो भयो आजको। यताउति कतै गइएन, आज चाहिँ घरमै रक्सी पारेँ। अनि अब घरको काम त भइजान्छ, बारीतिर यताउति कतै गएन आजको दिनमा। अनि त्यही हो, फेरि पनि एकपल्ट सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबैभन्दा बढी धन्यवाद चाहिँ मेरो दिदी र दाईलाई दिन चाहन्छु। मेरो एनिभर्सरी बेलुका त्यस्तो धेरै स्पेसल गराइदिनु भयो। अनि त्यही हो, आजको मेरो भिडियो पनि यस्तै भयो। आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि यति भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि भेटौँला अर्को भिडियोमा भन्दै आजको लागि बिदा हुन चाहे। हस् त, नमस्ते, बाई बाई।